आजको दुलाहाले आफ्नी दुलाहीको निम्ति कुन चाहिँ औँठी तयार पार्नु भएको छ त्यो औँठी हातमा दुलाले लिनुपर्नेछ। र अब दुलाहीको दाहिने हातको रिङ लगाउनु पर्ने औँलामा रिङ लगाउनुभन्दा अगाडि एकदम आँखा आँखा जुदाएर रिङ तयार पारेर हात समाएर पूर्णले भन्नुपर्ने छ कि मिना, मिना,
मिना,
हाम्रो विवाहको चिन्हको रूपमा
हाम्रो विवाहको चिन्हको रूपमा यो औँठी म तपाईँलाई दिँदैछु।
यो औँठी म तपाईँलाई दिँदैछु। परमेश्वरको प्रेमभित्र रहेर मेरो शरीरले म तपाईँलाई सम्मान गर्दछु।
परमेश्वरको प्रेमभित्र रहेर मेरो शरीरले म तपाईँलाई सम्मान गर्दछु।
जो म हुँ तपाईँलाई सुम्पिदिँदछु र त्रिएक परमेश्वरको प्रेमभित्र रहेर हामीसँग भएका समस्त सम्पत्ति चिजहरू तपाईँसँग साझेदारी गर्नेछु।
जो म हुँ तपाईँलाई सुम्पिदिँदछु र त्रिएक परमेश्वरको प्रेमभित्र रहेर हामीसँग भएका समस्त सम्पत्ति चिजहरू तपाईँसँग साझेदारी गर्नेछु।
ल, औँठी लगाइदिनुहोस्। अब त्यसै गरी तयार पार्नु भएको छ। तयार भएर दुलाको कुन हातमा लाउनु पर्ने त्यो हात समाएर आँखा जुदाएर चाहिँ यो कुरा भन्नुहोस्। पूर्ण, हाम्रो विवाहको चिन्हको रूपमा यो औँठी म तपाईँलाई दिँदैछु।
पूर्ण, हाम्रो विवाहको चिन्हको रूपमा यो औँठी म तपाईँलाई दिँदैछु।
परमेश्वरको प्रेमभित्र रहेर मेरो शरीरले म तपाईँलाई सम्मान गर्दछु।
परमेश्वरको प्रेमभित्र रहेर मेरो शरीरले म तपाईँलाई सम्मान गर्दछु।
जो म हुँ तपाईँलाई सुम्पी दिँदछु र त्रिएक परमेश्वरको प्रेमभित्र रहेर मसँग भएका समस्त सम्पत्ति र चिजबिज तपाईँसँग साझेदारी गर्नेछु।
जो म हुँ तपाईँलाई सुम्पी दिँदछु र त्रिएक परमेश्वरको प्रेमभित्र रहेर मसँग भएका समस्त सम्पत्ति र चिजबिज तपाईँसँग साझेदारी गर्नेछु।
ल, औँठी लगाइदिनुहोस्।
Hold it, hold it, hold it, hold it, hold it, hold it. Last time. Good, good, good.
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र पास्टर बाबाले हात उहाँमाथि राखिदिनुहोस्, दुलाहा र दुलाहीमाथि हात राखिदिनुहोस् अनि म प्रार्थना गर्नेछु। हामी सबैजना प्रार्थना। हे अनन्त परमेश्वर, सम्पूर्ण मानिस जातिका सृष्टिकर्ता र रक्षक, सम्पूर्ण आध्यात्मिक अनुग्रहका दाता, अनन्त जीवनको रचयिता पिता, यी दुई तपाईँका छोरा र छोरी जसलाई हामीले तपाईँको नाउँमा आशिष दिँदैछौँ, तपाईँको आशिष पठाउनुहोस् ताकि उनीहरू बिचमा गरेको प्रतिज्ञा र करारलाई उनीहरूले सुरक्षित र सम्पन्न गर्न सकुन्। उनीहरूले आज एक आपसमा आदान प्रदान गरेका औँठी एक निशानी अनि प्रतिज्ञा हो ताकि उनीहरू सदैव सिद्ध प्रेम र शान्तिमा तपाईँको नियम अनुसार एकसाथ रहन सकोस्। येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा हामी प्रार्थना गर्दछौँ, पिता सुन्नुहोस्, आमेन। ल पास्टर बाबालाई धन्यवाद। परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। यो मर्कुसको पुस्तक 3 अध्यायमा हामीले 12 र 13-14 पद हेऱ्यौँ भने पाइन्छ। परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ कसैले पनि नछुटाओस्। र भोलि यो बुहारी आइसकेपछि, छोरा ज्वाइँ भइसकेपछि गाउँघरमा कुरा काटिन्छ। यो चलनहरूलाई हामी रद्द गर्दछौँ, क्यान्सल गर्दछौँ, एकदमै हामी अरू कुरा सुन्दैनौँ।